नमस्कार टाँसिली फ्याफुल्ला, हजुरहरूलाई शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज शेर्पाजु यहाँ जुन ड्युटी परेको छ भिबिटीको, तपाईँहरूलाई यादै छ भिबिटीमा शेर्पाजुले गर्छ भने ड्युटी गर्छ भने चाहिँ आज हाम्रो ड्युटी यहाँ परेको छ जुन तकलिङ 1 जिपी वार्ड वाइज हुँदैछ। अहिले चाहिँ आमार पाडा आमार समाधान भनेपछि चाहिँ तपाईँको यो बङ्गलापाडा जुन उयो छ, यो चाहिँ द्वारे सरकार क्याम्प भनेर भन्थ्यो तपाईँहरूलाई पहिला भन्नुपर्दाखेरि। अहिले चाहिँ फेरि यसलाई उल्था गरेर चाहिँ आमार पाडा आमार समाधान यो क्याम्प चाहिँ अहिले यहाँ तकलिङ 1 जिपी अन्तर्गत यो जुन एमएसके स्कुल यो बडा मङ्गलमा लागेको छ भने अब 25 तारिक चाहिँ फेरि तपाईँको तकलिङ बेसिक स्कुलमा लाग्नेछ। अनि फेरि लास्ट अक्टोबर 17 तारिक चाहिँ छोटा मङमा मेरै गाउँ एरिया त्यही स्कुलमा लाग्नेछ। यो जुन अहिले चाहिँ हुँदैछ यो कहाँ भन्ने चाहिँ तपाईँको यो जुन हामीले भोट लाउँछौँ त्यो इलेक्सन बुथ छ, बुथ हुँदैछ अहिले चाहिँ। अहिले चाहिँ वार्ड वाइज हुँदैछ। अहिले चाहिँ आज चाहिँ यहाँ बडा मङमा छ भने अब 25 तारिक तकलिङमा, त्यहाँबाट मेरो गाउँ छोटा मङमा 17 तारिक अक्टोबरमा पर्छ भने चाहिँ म आजको जुन आमार पाडा आमार समाधान द्वारे सरकार क्याम्पमा तपाईँहरूलाई लगेर जाँदैछु। अनि यहाँको भिडियो देखाउनु पर्छ, आउनुहोस् हजुरहरू पनि के के कागजहरू छ जुन बङ्गाल स्टेटबाट पाउने अब जुन सरकारले दिँदैछ त्यो फेसिलिटी के के रहेछ, आउनुहोस् हजुरहरू। अनि मानिसहरू आएर यहाँ आफ्नो काम गरेर पनि जानुहुँदैछ। तपाईँले देख्नुहुँदैछ यहाँ जुन द्वारे क्याम्प आज यो तकलिङ 1 जिपीमा अरू गाउँतिर पनि तपाईँहरूले यादै छ, अरू जिपीतिर पनि लाग्दैछ अहिले यहाँ भनेदेखिलाई चाहिँ यहाँ देख्नुहुँदैछ तपाईँले। यहाँ चाहिँ इन्ट्रीमा बस्नुहुन्छ हाम्रो भिबिडीका दाजुहरू बस्नुभएको छ। अनि अब मैले तपाईँलाई अहिले भिडियो चाहिँ यो भिडियो चाहिँ मैले अघि ल्याउनु थियो, तर कारणवश मेरो चाहिँ बत्ती गएकोले यहाँ बत्ती नभएकोले गर्दा मेरो ब्याट्री अलिक उयो भएकोले गर्दा मैले कति मानिसहरू आएर पनि कागजहरू बनाएर पनि जानुभयो। यो चाहिँ तपाईँलाई कहाँ पर्छ भने तकलिङ 1 जिपी अन्तर्गत बडा मङमा एमएसके जुन यहाँ तपाईँको भोट हामीले लाउँछौँ जुन इलेक्सन बुथ छ त्यहाँ यो जुन स्कुल पनि यो स्कुल पनि हो, यो तपाईँको एमएसके स्कुल भनेर बोलिन्छ। यहाँ जुन जग्गा चाहिँ बडा मङमा एमएसके स्कुल भनेर तपाईँलाई यो जुन भिडियो मैले देखाइरहेको छु। अब म तपाईँलाई लगेर जाँदैछु। यहाँ इन्ट्रीमा पनि तपाईँले देख्नुभयो, यहाँ पनि इन्ट्रीमा देख्नुभयो यहाँ आर ब्लक तक्दा बढाउनु भएका स्टाफहरू हुनुहुन्छ। अब यहाँ हाम्रो गाउनुको लागि चाहिँ हाम्रो यहाँ यो जुन आमार पाडा आमार समाधानमा चाहिँ यो गीतहरू पनि यसो नेपाली गीतहरू गाउनु पनि छ। तपाईँहरूलाई म यो गीतको भिडियो चाहिँ अहिले म सर्टमा ल्याउँछु, किनकि मलाई कपिराइट लाग्छ, युट्युबले दिँदैन। यहाँ हाम्रो जो चाहिँ हाम्रो भिबिडीको जुन सुपरभाइजर पनि हुनुहुन्छ भने हाम्रो जिपीमा तकलिङ 1 जिपीको स्टाफ पनि हुनुहुन्छ। उहाँको गाना चाहिँ बेस्ट छ, अहिले तपाईँहरूलाई म चाहिँ देखाउने छु। अब यहाँ देखाउँ भने तपाईँहरूलाई मलाई फेरि कपिराइट लाग्छ। गाना चाहिँ अब तपाईँले कुन कुन भन्नुहुन्छ नेपालीमा चाहिँ राम्रो राम्रो उहिले नारायण गोपालदेखि लिएर अहिले चल्ती आएकोसम्म पनि अब उहाँको चाहिँ फेमस छ। मैले कति फेसबुक पेजमा हालेर होला, युट्युबमा त मेरो कपिराइट लाग्छ। उहाँको गीत अस्ति मैले गोलीतिर पनि हालेको थिएँ, त्यो गाउनु चाहिँ राम्रो मिठास गाउँछ। अहिले तपाईँहरूलाई सर्ट भिडियोमा देखाउने छु। अनि तपाईँहरूलाई यहाँ म देखाउनु गइरहेको छु। अब के के चाहिँ अब हाम्रो यो पब्लिकहरूले अब पाउँछ यहाँ चाहिँ फेसिलिटी अब गभर्मेन्टबाट भन्छ तपाईँको बत्तीको जुन अब इलेक्ट्रिकको जुन नयाँ नयाँ कोटेसनदेखि लिएर के उयो गर्नुपर्छ यहाँ इलेक्ट्रिकमा डिपार्टमेन्ट बस्नुभएको छ। यहाँ जुन हाम्रो यो एनिमल जुन पशु प्राणी विभागमा तपाईँहरूलाई के के उयो छ सुविधा त्यो पनि छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यो हाम्रो जस लक्ष्मी भण्डार तपाईँहरूले यहाँ उयो गर्नुहुँदैछ, लक्ष्मी भण्डारको पनि यो भोट छ। 26 वर्ष मुनिको जुन बङ्गाल सरकारबाट पाउनुपर्ने सहुलियत लेडिसहरूलाई यो लक्ष्मी भण्डार पनि यहाँ भोट छ, तपाईँले देख्नुहुँदैछ। यो आइसिडिएसबाट चाहिँ जुन आइसिडिएसबाट पनि बस्नुभएको छ यहाँ लेबर डिपार्टको लागि तपाईँहरूलाई अब लेबर डिपार्टमा के के फेसिलिटी छ तपाईँले सेकेन्ड टाइम पनि गर्नु सक्नुहुन्छ तकलिङ बेसिक स्कुलमा पनि है। अनि यो तपाईँहरूले देख्नुहुन्छ कृषि बन्धुको तपाईँहरूले एग्रिकल्चरमा मैले जुन लास्ट इयर पनि भ्लगमा देखाएको थिएँ, यो त्यो ट्याङ्कीदेखि लिएर जुन अब फेसिलिटी एग्रिकल्चरलाई के के छ, किनकि अहिले यो जग्गामा चाहिँ प्रायः जसो तपाईँहरूले देख्नुहुँदैछ हाम्रो यो चाहिँ कृषि बेल्ट पर्छ। एग्रिकल्चरको फेसिलिटी यहाँ सरहरूले दिनुहुन्छ। यहाँ प्रायः जस्तो मैले एकताल भ्लगमा पनि तपाईँलाई लास्ट इयर ल्याएको थिएँ भने चाहिँ अहिले तपाईँले यो जग्गा जग्गा ट्याङ्कीदेखि लिएर एग्रिकल्चरबाट बरी बिजनदेखि लिएर के के हर्टिकल्चरदेखि लिएर के के फेसिलिटी छ यहाँ सरहरूको माध्यमद्वारा चाहिँ अहिले यो तपाईँहरूले द्वारे सरकारमा गर्नु सक्नुहुन्छ। अनि तपाईँहरू गएर माथि हाम्रो यो तक्दा आर ब्लक देखि माथि त्यो नैनी स्टोर भनेर सबले चिन्छ, त्यहाँ छेउमा तपाईँको एग्रिकल्चर अफिस छ, त्यहाँ गएर पनि तपाईँले सोध्नु सक्नुहुन्छ। तपाईँहरूले फेसिलिटी बरबिजनदेखि लिएर खेतीबारीमा।
के के उयो गर्नुहुन्छ, बिरुवाहरू लाउनुहुन्छ, सबै तपाईँहरूले पाउनुहुन्छ। एग्रिकल्चर पाउने सहुलियतहरू यहाँ सरहरूले गर्नुहुन्छ। अझै तपाईँहरू छिटो लागि द्वारे सरकारमा आएर पनि तपाईँहरूले बुझेर फेरि सेकेन्ड नेक्स्ट द्वारे सरकार तकलिङमा पर्छ, त्यहाँ पनि गएर तपाईँहरूले अब तपाईँहरूले जुन कृषिहरूले पाउनुहुन्छ सुविधा त्यो पनि तपाईँहरूले आफ्नो उयो उठाउनु सक्नुहुन्छ, आफ्नो जुन पाउने अब सहुलियतहरू भन्दै म यहाँ तपाईँहरूले देख्नुभयो यहाँ खाद्य बन्धुको यहाँ त्योदेखि लिएर यो जुन एग्रिकल्चर अफिसबाट जुन पाउने सहुलियत यहाँ सरमा मैले तपाईँलाई भनिहालेँ। अनि अब यहाँ तपाईँले के के फेसिलिटी रहेछ यहाँ चाहिँ तपाईँको विशेष गरी त हाम्रो यो कमानमा भन्दा पनि यहाँ जुन बस्ती एरियामा ल्यान्ड बारीको सम्बन्धी अब तपाईँहरूले कागजपत्र कतिको लहरे पट्टा हुन्छ, कतिको अब बाउ खसेर गयो अहिलेसम्म केही बनाएको छैन, तपाईँहरूले अब अहिलेसम्म फेसिलिटी पाउनु भएको छैन, कोही बाजे खसेर गयो बाजेको नाममा छ तपाईँहरूले अब ल्यान्ड डकुमेन्ट्स भनेपछि तपाईँहरूले अब यहाँ द्वारे सरकारमा आएर तपाईँहरूले बनाउनु सक्नुहुन्छ कागज। यहाँ के के चाहिन्छ तपाईँहरू माथि ल्यान्ड रिफर्म अफिसमा गएर यहाँ बहिनीसँग सम्पर्क राख्नुभयो भने पनि सक्नुहुन्छ तपाईँहरूले। अब बारीको तपाईँहरूलाई कति अब उयो हुन्छ, आफ्नो नाममा जग्गा जमिन छैन तपाईँहरूलाई यादै छ। अनि स्वास्थ्य साथी अब कार्डको लागि पनि यहाँ तपाईँहरू यहाँ बसिरहनु भएको छ, यहाँ दिदीहरू बहिनीहरू सबै तपाईँले एसएचजी ग्रुपबाट यहाँ देख्नुहुन्छ तपाईँले के के अब यो फेसिलिटी पाउनुहुन्छ यहाँ तपाईँले देख्नुहुँदैछ। अनि तपाईँको यहाँ यस्तो जुन अब तपाईँको त्यो गभर्मेन्ट भनेपछि चाहिँ तपाईँको अब जुन ह्यान्डिक्यापहरूको त्यो फेसिलिटी के पाउँछ गभर्मेन्टबाट तपाईँले यहाँ भरेर तपाईँले महिना भत्ताहरू पनि पाउनु सक्नुहुन्छ। यहाँ छ तपाईँको खाद्य साथी, तपाईँले अब रासन कार्डदेखि लिएर होइन के के कास्ट सर्टिफिकेट पनि यहाँ छ तपाईँको, अनि एसटी सर्टिफिकेटहरू सबैको पनि सुविधा तपाईँहरूलाई यहाँ द्वारे सरकारबाट छिटो हुन्छ तपाईँले। अन्त रासन कार्डहरू तपाईँको नानीहरूको भएको छैन भने तपाईँले सेकेन्ड द्वारेमा 25 तारिक तकलिङ बेसिक स्कुलमा गर्नु सक्नुहुन्छ, तपाईँले भर्नु सक्नुहुन्छ। साथै तपाईँहरूले अब देख्नुहुँदैछ यहाँ तकलिङ जीपीका प्रधान सर अनि एएसएलडी जीपीका हुनुहुन्छ भने चाहिँ हेल्थ केयर अब जुन हेल्थबाट पनि आउनु भएको छ, यहाँ हाम्रो सिस्टर आउनु भएको छ। तपाईँहरूको अब बिमारहरूको तपाईँको के उयो गर्नुहुन्छ सुविधा यहाँ द्वारे क्याम्पमा यति सुविधा छ तपाईँहरूले अब देख्नुहुँदैछ। यहाँ हाम्रो गाउँ हाम्रो समाज यहाँ द्वारे क्याम्प तपाईँहरूले आज यहाँ देख्नुभयो भने साथसाथै अब तकलिङमा 25 तारिक पनि तपाईँहरूले यहाँ छुटेको छ भने तपाईँले त्यहाँ पनि तपाईँले गर्नु सक्नुहुन्छ। यहाँ प्रधान सर देख्नुहुन्छ, यहाँ हाम्रो सेक्रेटरी यहाँ जीपीको। हवस् साथी, आजको भिडियोमा शेर्पा जोजोको ड्युटी आज भिभिडीबाट यहाँ थियो भने चाहिँ अब तपाईँहरूलाई मैले यहाँ जुन एमएसके स्कुलबाट मगाएको भिडियो ल्याएको थिएँ भने चाहिँ अब द्वारे सरकारको क्याम्पको ल्याएको थिएँ भने चाहिँ तपाईँहरूलाई अब के कसो लाग्यो, कति यहाँ छोडिनेहरू हुन्छ, अब यहाँ गाउँवासीहरूलाई याद हुँदैन। त्यो चाहिँ तपाईँले 25 तारिक तकलिङ जुनियर बेसिक स्कुलमा पनि भर्नु सक्नुहुन्छ। कति छोडेकोहरूले अब कति त अब जेरक्सहरू गर्नु पाउँदैन, अब त्यही हुन्छ टाइम टेबलमा अब त्यो गर्नु पाउँदैन। 25 तारिक गर्नु सक्नुहुन्छ, भर्नु सक्नुहुन्छ। साथसाथै मेरो गाउँ छोटा मङमामा पनि तपाईँले अक्टोबर 17 तारिक तपाईँले छोडेको छ भने त्यहाँ आएर पनि भर्नु सक्नुहुन्छ। सरकारबाट जे तपाईँहरूलाई फेसिलिटी छ त्यो पाउनु सक्नुहुन्छ तपाईँले अवश्य नै। आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु शेर्पा जोजो भ्लगमा। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।